नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय चाहिँ सदस्य गोपाल खड्का हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर आज केही छोटो संवाद गर्नको लागि गइरहेका छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
अब त श्रम संस्कृति पार्टी त फैलियो त देशैभरि।
अहिलेको माहौल हेर्दाखेरि त्यस्तै बुझिन्छ।
हजुर, अनि यो पछिल्लो समयमा जति पनि अहिले तपाईँ अहिले किर्तिपुरमा हुनुहुन्छ होइन, किर्तिपुरको क्रिकेट ग्राउन्डको ठिकै अपोजिट साइडमा आज त 400-500 जति नै छ होला।
हजुर हजुर हजुर। लगभग एक्चुअली डाटा हामीले अघि त्यहाँ जस्तो उपस्थितिमा नाम टिपाउँदै गर्दाखेरि पनि 400 देखि 500 को बिचमा हुनुहुन्छ।
यति मान्छे, यति श्रमदान भनेपछि त धरान भन्दा पनि यता पो फैलियो त। अनि फेरि
धरान भन्दा पनि पहिलो चाहिँ हामी काठमाडौँ नै भयो जस्तो लाग्दैछ मलाई।
काठमाडौँ नै भयो जस्तो लाग्यो होइन, करिब करिब 500 जति होला।
हजुर, आज 400 देखि 500 450सम्म डाटा आइसकेको थियो, लगभग 500 जना हुनुहुन्छ आज।
अब तपाईँको चाहिँ श्रम संस्कृति पार्टी अब देशैभरि फैलिएपछि आगो जसरी फैलिनु भयो।
फैलिने भयो आगो जसरी नै तपाईँको सबैलाई के छ भने अहिले यो देशलाई चाहिँ सारा यो पुराना दलहरूले चाहिँ थिलथिलो बनाएको, अर्थतन्त्रले थिलथिलो भएको देशलाई होइन, गरिबीको एउटा तल्लो स्तरमा पुगिसकेको देशलाई चाहिँ अब हामीले केही गरेर होइन, केही उत्पादन गरेर हुन्छ कि श्रम गरेर हुन्छ कि श्रमबाट उत्पादनमा परिणत गरेर यसलाई चाहिँ माथि बढाउन, अगाडि बढाउन सकिन्छ भन्ने सबैको चाहिँ एउटा त्यो खालको विश्वास भएको हुनाले, त्यो खालको चाहना भएको हुनाले त्यो चाहना गर्नेहरू सबै आउनुभएको छ र छिटै नै, किनभने उत्पादनमूलक देश बनाएर चाहिँ अगाडि बढ्ने सबैको सोच भएर चाहिँ सबैमा त्यो खालको हुटुटी भएको हुनाले सबैजना श्रमदाताहरू आउनुभएको छ र उहाँहरू चाहिँ केही यो देशमा केही गरौँ होइन, यो देशलाई चाहिँ उत्पादनमूलक बनाउँ भनेर चाहिँ सबैजना आउनुभएको। आज हेर्नु 500 जनाभन्दा माथि 500को हाराहारीमा हुनुहुन्छ जम्मा।
देशैभरि नै श्रम संस्कृति चाहिँ पार्टी फैलिएको छ होइन, हर्कावाद लागू भइसकेको छ। धेरै जनताले त अब बुझिसक्नु भएको छ अब श्रम संस्कृति पार्टीबाट। अब तपाईँहरूले भन्नुभएको छ अब 2/3 आउँछ, अब राज्य सत्ता हाम्रै हातमा हुन्छ भनेर भन्नुभयो, पक्का हो यो?
यस्तो छ, हामीले अब आउने इलेक्सनमा, अब आउने चुनावमा तपाईँको यही फागुनमा त चुनाव हुन्छ भनेको छ। फागुनमा भएन भने 1 महिना 2 महिना पर गएर पनि चुनाव त हुन्छ नै, किनभने लोकतन्त्रमा चुनाव त हुनैपर्छ नै होइन।
हुनैपर्छ।
यो चुनाव हुँदाखेरि हामीले यो अहिलेको माहौल हेर्दा होइन, हामी चाहिँ किनभने पछि कल्पना गरेर बोल्ने होइन, तर अहिलेको जुन चल्दैछ नि सिचुएसन, परिस्थिति जुन छ नि, यो हाम्रो श्रमदाताले दिन देखाउनु भएको एउटा उत्सुकता, यसलाई मूल्याङ्कन गर्दाखेरि हामी अब आउने चुनावमा चाहिँ संसदमा सबभन्दा बहुमत ल्याएर हामी संसदमा उपस्थित हुन्छौँ। यदि बहुमत आएन होइन, अब धेरै राजनीतिक दलहरूसँग सबै हुँदाखेरि, धेरै राजनीतिक चुनावी प्रतिस्पर्धा गर्दाखेरि आएन भने पनि संसदमा सबभन्दा ठुलो पार्टी भएर हामी प्रतिनिधित्व गर्नेछौँ।
जस्तो कि मेयर साहबले श्रम संस्कृति पार्टी चाहिँ दर्ता गरिसकेपछि, दल दर्ता गरिसकेपछि अहिले राष्ट्रिय दल भनिएका नेकपा माओवादी केन्द्रले पनि विभिन्न 8 दल गठन भएर नामै चेन्ज भएर अहिले तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर बनाउनु भएको छ होइन।
हजुर हजुर हजुर, एकीकरण भएको छ, एकीकरण भएको छ। हजुर हजुर।
के हर्का साम्पाङ, मेयर हर्का साम्पाङको पार्टीले डराएर त्यो गरेको हो भन्न सकिन्छ?
यस्तो हो, हाम्रो जुन अहिलेको माहौल देख्दै गर्दा छोटो समयमा हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ छोटो समय चाहिँ श्रम संस्कृति पार्टीको एउटा चाहिँ उस के एउटा के भन्छ प्रगति देखेर उहाँहरू चाहिँ डराएरै भनौँ न होइन, डराएर चाहिँ उहाँहरू चाहिँ एकीकरणको पक्षमा जानुभएको जस्तो मलाई लाग्छ। अब यो मात्रै भएन, उहाँहरू त जानुभयो होइन, म त काङ्ग्रेस र एमाले पनि एकीकरण हुन्छ कि जस्तो लाग्दैछ अब त, किनभने त्यस्तो माहौल देखिँदैछ क्या अहिले चाहिँ।
कतिपय चाहिँ विश्लेषकहरूले विशेष गरिकन भन्नुहुन्छ उहाँहरूलाई होइन, देशलाई पहिला जस्तै अब कुशासन रूपमा चलाउने, अब भ्रष्टाचारीलाई थोरै थोरै भ्रष्टाचारीहरूलाई समाउने होइन, ठुल्ठुलो चाहिँ तपाईँको माछालाई नसमाउने, सधैँ नै यस्तै तरिकाले अराजक तरिका शैलीमा चाहिँ देशमा रहिरहने हो, यो व्यवस्थामा चाहिँ रहिरहने हो भने चाहिँ प्रचण्डको समर्थनमा उभियो, प्रचण्डले भोट दिनु र केपी ओलीले भोट दिनु, रासोपाले भोट दिनु, राप्रपाले भोट दिनु एउटै हो।
हजुर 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 हजुर, एउटै हो,
यदि देश विकास गर्ने र सुशासन कायम गर्ने र जनताको हातमा राज्य सत्ता छ है, जनताले चाहिँ जनताको चाहिँ सार्वभौम अथवा यो देशको स्वाभिमान होइन कायम छ, बचाउनु छ, यो देशलाई बचाउनु छ भने हर्का साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ भोट हाल्नु भन्ने कुरा गरेको छ।
बचाउनु छ भने
यो जायज हो।
एकदम जायज हो, एकदम जायज हो। किनभने हामीले पुराना दलहरूले त हामीले यो 35-36 वर्षदेखि लोकतन्त्र आएको पनि 35-36 वर्षदेखि नै हामी देखिरहेका छौँ नि त। उहाँले त एउटा चाहिँ एउटा के भन्छ बोलीले मात्रै टार्ने होइन, उखान तुक्काले मात्रै टार्ने होइन, बोलेर मात्रै टार्ने, काम नगर्ने होइन, हामी यस्तो गर्छौँ।
हो हो
उहाँहरूको घोषणापत्र हेर्दा नराम्रो त थिएन नि त, उहाँले घोषणापत्र अनुसार काम गर्नुभयो त गर्नु भएन नि।
थिएन।
हो, त्यही भएर जनताहरू अहिले के गर्नुहुन्छ भने हामी कति हेर्ने त यो यिनीहरूलाई, यिनीहरू त हामीले त एउटा झुटो आश्वासन मात्रै बाँड्दो रहेछ। उनीहरू झुटो आश्वासन बाँड्ने अनि उनीहरू माथि जाने, जनताको मताधिकार प्रयोग गरेर माथि जाने, अनि आफ्नो अरौटे भरौटेहरूलाई, आफ्ना झोलेहरूलाई, आफ्ना चाहिँ कार्यकर्ताहरूलाई पालेर अनि देश राज्य कोषको राज्यको ढुकुटी खर्च गरेर पालेर चाहिँ उनीहरूको मात्रै जीवन निर्वाह गर्ने एउटा तल्लो स्तरको जनता जुन भोटर्स जुन भोट हाल्यो त्यो जनता चाहिँ आज तलको तलै भयो क्या। अनि त्यो भएर जनताहरू पनि अगाएर अब जनताले के खोज्दैछ भने यहाँ नेपाली जनताले के खोज्दै हुनुहुन्छ भने एउटा विकल्प खोज्दै हुनुहुन्छ क्या। त्यो विकल्पको रूपमा उदाएको पार्टी श्रम संस्कृति पार्टीको, हाम्रो त श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले होइन मेयर भएदेखि नै होइन, मेयर हुनुभन्दा अगाडि पनि पहिला अभियन्ता भएर काम गर्नुभएको मान्छे मेयर भइसकेपछि धरानलाई हेर्नुहोस् कस्तो हराभरा बनाएर उहाँले विकासको परिणत गरिदिनु भयो होइन।
हो हो।
उहाँले धरान गरिसकेपछि अब म यो देशै बनाउँछु, नेपाललाई नेपाल जस्तो बनाउँछु भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ होइन। र उहाँले गर्नुहुन्छ किनभने उहाँको एउटा भिजन विचार हामीले देखेका छौँ नि त।
भने पुरानो दलका जति पनि नेताहरू हुनुहुन्छ, दलहरू पनि हुनुहुन्छ, जस्तै नेपाल कम्युनिस्ट पार्टी भनेर खोलिएको छ होइन, माओवादी केन्द्र भयो, अनि यता तपाईँको चाहिँ के भन्छ नेकपा एमाले भयो, नेपाली काङ्ग्रेस भयो, उहाँहरूको घोषणापत्रमा अलग्गै छ तर व्यवहारमा अलग्गै छ।
अलग्गै छ, व्यवहारमा अलग छ,
भनेपछि पसलमा चाहिँ तपाईँको खसीको मासु भनेर खसीको टाउको देखाएर तपाईँको बाख्राको मासु बेचेको जस्तो हो उहाँहरूको।
देखाएर बाख्राको मासु बेच्ने हो, एकदम एकदम हो। देखियो त, तपाईँले देख्नु भएन यो देशमा उनीहरूले उनीहरूको घोषणापत्रमा के के गर्ने भनेको थियो, तर आज बनाउँछ, सिङ्गापुर बनाउँछ, पानीको के अरे ग्यासको पाइपहरू घर घरमा जोडिदिन्छु भनेको थियो होइन, नेपाली झन्डा फहराएर चाहिँ हाम्रो पानी जहाज कुद्छ भनेको थियो, कुद्यो त।
सिङ्गापुर बनाइदिउँला भन्ने, ग्यासको पाइप घर घरमा आउने, पानी जहाज।
उहाँहरूलाई अझै कति समय चाहिने त होइन, यत्रो वर्ष भइसक्यो उहाँहरू बनाउनु परेन त। हामीले त के भनेको छौँ भने हाम्रो श्रम संस्कृति पार्टीले सरकारमा जाने बित्तिकै, सरकार यदि बनायो भने होइन, सरकारमा जाने बित्तिकै हामीले त पहिलो घोषणा यहाँ के गर्छौँ भने तपाईँको प्रत्यक्ष कार्यकारी प्रमुख निर्वाचन गर्छौँ भनेर त उहाँले गराउँछु भनेर त पहिले पहिले उसमा बैठकमा भनेर उहाँले गराउँछु भनेर हाम्रो त पार्टी अध्यक्षले भनिसक्नु भएको छ त।
जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुँदाखेरि सरकारी कामकाजहरू, सरकारी विशेष गरिकन सरकारी भवनहरू पुरै होइन नष्ट भयो, हो कि होइन भन्नुहोस् त, नष्ट भयो, सबै कुरा भयो। जेनजी पछाडि बनेको सरकार पनि क्रान्तिकारी सरकार हुन्छ भनेर ओमप्रकाश आर्यल, गृहमन्त्री ओमप्रकाश आर्यलले भन्नुभएको थियो, हामीले जे जे छ भ्रष्टाचारले शून्यमा पुर्याउँछौँ, हामीले भ्रष्टाचारले हामीले खोरमा जाग्छौँ, जो जो मान्छेले चाहिँ नराम्रो घटना गरेको छ, नराम्रो चाहिँ तपाईँको चाहिँ के व्यवहार गरेको छ अथवा चाहिँ कानुन मिचेको छ, त्यो व्यक्तिलाई चाहिँ हामीले कानुनी कडकारमा ल्याउँछौँ भन्ने तरिकाले बोल्नुभएको थियो। जब सरकारमा गएर उहाँ गृहमन्त्री हुनुभयो, गृहमन्त्री भएर एक महिना 2.5 महिना पनि हुन लागिसक्यो होइन, 2 महिना हुँदा पनि केही पनि परिणाम आएनन् सर, यो के हो कसो?
त्यस्तो हो, जेनजीहरूले आन्दोलन गरेको सही समयमा सही टाइममा सही आन्दोलन थियो, तर दुर्भाग्यवश यही नेपालका पुराना दलहरूले पुराना पार्टीहरूले त्यहाँ एउटा घुसपेट गरेर होइन जेनजीहरूलाई चाहिँ एउटा यो अवस्थामा जेनजीहरूलाई पुर्याए, उनीहरूले पुर्याएको हो। र अहिलेको सरकार पनि जुन अन्तरिम सरकार पनि जेनजीहरूकै समर्थनमा बनेको भए पनि होइन यही पुराना दलहरूको होइन सहमतमै पुराना दलहरूकै पाराले बनेको सरकार हो। यसले
प्रचण्डले भनिसक्नु भएको छ यो सरकार गठन गर्नुभन्दा पहिला चाहिँ केपी शर्मा ओलीको सिग्नेचरबाट यो सरकार गठन भएको हो भन्ने कुरा गरेको,
अब त्यो त एउटा मिडियामा आएको कुरा चाहिँ त्यस्तो छ, वास्तविक कुरा के हो भन्ने कुरा त अहिले पनि बाहिरसम्म खुलिसकेको छैन होइन, अहिलेसम्म खुलेको छैन।
वास्तविक कुरो चाहिँ त्यो होइन।
अब त्यस्तो त नहोला पनि, अब भए पनि त जेनजीहरूको समर्थनमा बनेको सरकार त हो नि त। प्रचण्डले के गर्छ, ओलीले के गर्छ भन्ने होइन, उहाँहरू त भागिसक्नु भएको त त्यतिखेर। देउवाले के गर्छ भन्ने कुरा होइन, यो त अहिलेको आन्तरिम सरकारले बुझ्ने कुरा हो नि त, अहिले आन्तरिम सरकारको प्रधानमन्त्रीले बुझ्ने कुरा हो नि त। कसको इसारामा
अन्तरिम सरकारको प्रधानमन्त्री किन चाहिँ लचिलो भयो अथवा चाहिँ उहाँले काम गर्न सक्नु भएन त?
यस्तो हो, उहाँले
जेनजीको एजेन्डा अनुसार काम गर्न सक्नु भएन।
पनि हिजोका दिनहरूमा होइन, हिजोका दिनमा चाहिँ प्रधान न्यायाधीश हुँदै गर्दा त्योभन्दा अगाडि हुँदै गर्दा उहाँहरूलाई चाहिँ होला पुराना पार्टीहरूले केही गुण लगाएका होलान्, त्यो गुण उहाँले भुल्न सक्नु भएन होला। मेरो चाहिँ विचारमा, मेरो विश्लेषणमा के लाग्छ भने त्यो गुण उहाँले भुल्न सक्नु भएन, अनि त्यही गुणलाई चाहिँ मैले उहाँले लगाएको गुण तिर्नुपर्छ होला भन्ने उहाँहरूसँग होला नि त, साँठगाँठ होला नि त।
अब तपाईँहरूको नेतृत्वमा चाहिँ सरकार बन्यो भने भ्रष्टाचारी शून्यतामा कसरी लानुहुन्छ?
हजुर,
तपाईँहरूको एजेन्डा के छ?
यस्तो हो, हामीले के गरेका छौँ भने भ्रष्टाचारीलाई आजको सरकारले, अहिलेको सरकारले के गर्दैछ भने भ्रष्टाचार गर्ने मान्छे गर्नेलाई चाहिँ पक्रेर कानुनको दायरामा ल्याउनुपर्छ होइन, जेल हाल्नुपर्छ भन्ने एउटा भनिरहेको छ।
हो
त्यो पनि एउटा बाटो सही हो, त्यो पनि बाटो ठिक छ।
हो
तर हामी चाहिँ के भन्छौँ भने भ्रष्टाचार हुनुभन्दा अगाडि यो देशमा भ्रष्टाचार रोक्नलाई चाहिँ त्यही मात्रै विकल्प त होइन नि त।
होइन
दुईजनालाई हाल्नुहुन्छ र पाँचजनालाई हाल्नुहुन्छ, जेल यहाँ त सबै भ्रष्टाचारी छन् यहाँ त।
हो
अहिले भ्रष्टाचारको छानबिन गर्ने हो भने एमाले, काङ्ग्रेस, माओवादी होइन लगायत अरू विभिन्न पार्टीका त यहाँ त अहिले तपाईँको नेपाल जेल भन्नु त हामीले अरू जेलहरू बनाउनु पर्ने हुन्छ।
तर त्योभन्दा पनि म के भन्न चाहन्छु भने त्यो पाटो त ठिक छ, त्यसो गर्दै जानु पर्ला, किन भ्रष्टाचारले गरिन्छ, गर्नु पनि पर्छ। तर त्योभन्दा पहिला पहिला आफ्नो देशभित्र उत्पादन बढाउँ, उत्पादन उद्योग कल कारखाना खोलौँ, शिक्षामा विकास गरौँ, स्वास्थ्यमा विकास गरौँ होइन। अनि यसरी विकास गर्दै गयो भने अटोमेटिकली भ्रष्टाचार पनि तल न्यून कम कम हुँदै आउँछ नि त। अनि त्यस पछाडि पनि भ्रष्टाचार कसैले गर्छ भने त्यसलाई कानुनको दायरामा ल्याएर होइन अति नै ठुलो सजाय तिनीहरूलाई दिउँ न, कानुन छ त हामीसँग, कानुन बनाऊ, त्यही अनुसारको सजाय दिउँ न, अनि भ्रष्टाचार निर्मूल भइहाल्छ नि।
अब जस्तै अब तपाईँहरूको पार्टीको चाहिँ अध्यक्ष, केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङ लेटाङ पुग्नुभयो। लेटाङ पनि त्यहाँ चाहिँ हजारौँ जनताले स्वागत गर्नुभयो। उता इटारीदेखि लिएर भोजपुरदेखि लिएर खोटाङदेखि लिएर हरेक ठाउँमा चाहिँ उहाँ जानुहुन्छ। उहाँको पछाडि चाहिँ हजारौँ मानिसहरूले चाहिँ स्वागत जनलहार छ।
जनमानस छ।
अब तपाईँहरूकोले चाहिँ अब कतिपय तपाईँहरूकै पार्टीका चाहिँ सदस्यहरूले के भन्नुभएको छ भने अब दुई तिहाई हामी ल्याउँछौँ, दुई तिहाईका लागि हामी चाहिँ मजाले हामी ल्याउँछौँ भन्ने कुरा गर्नुभएको छ। आशा पनि छ, नेपाली जनताको एकदमै भरोसा पनि छ, संसदीय पार्टी बाहेक अरूले कसैले पनि केही पनि गर्न सक्दैन भन्ने कुरा पनि भएको छ। कतिपयले चाहिँ फेरि तपाईँको श्रमदानबाट मात्र काम हुन्छ भन्ने कुरो पनि गर्छन्, तर श्रमदान नगरेको भए यति पनि परिवर्तन हुँदैन थियो होइन। तपाईँहरूको मेन एजेन्डा चाहिँ श्रमदान रूपमा अगाडि बढ्ने हो।
यस्तो हो, हामीले चाहिँ श्रमलाई संस्कृतिमा परिणत गरेर लैजाउँ भन्ने हाम्रो मेन एजेन्डा हो होइन। अब अहिलेसम्मका विकसित मुलुकलाई हेर्ने हो भने, यही नेपाललाई पनि हेर्ने हो भने, ठाउँ ठाउँ सिटी सिटीलाई हेर्ने हो भनेदेखि तपाईँको श्रम गरेरै मात्रै तपाईँको भन्दा पनि श्रमले चाहिँ श्रम नगरिकन माथि देश माथि जान सक्दैन, कुनै पनि सहर माथि जान सक्दैन। विदेश पनि आज हेरौँ, विदेशमा पनि जस्तो अब अमेरिका, चाइना होइन, तपाईँको जापानमा हेर्नुहोस् त आज त्यहाँ मान्छे चाहिँ 24 घन्टामा तपाईँको 20 घन्टा त कामै गरेको हुन्छ भनेको म सुन्दैछु होइन। 15-16 घन्टा त मिनिमम त्यहाँ पनि काम गर्छ होइन। भने त्यो श्रम गरेर त्यो देशहरू आज कहाँ पुगिसक्यो होइन। नेपालमा यहीँ हेर्नुहोस् न, यही किर्तिपुरलाई हेर्नुहोस् न, हिजो के थियो, यसले त तपाईँको विद्वानहरू उत्पादन गर्ने थलो हो नि त यो होइन। यहाँ चाहिँ तपाईँको आज झाडी थियो, गनाउने सिनोहरू थियो, बागलुक थियो होइन। यहाँ चाहिँ तपाईँको गाईबस्तुहरू मरेर त्यतिकै गइरहेको थियो, त्यसलाई व्यवस्थापन गरेको थिएन, त्यो हामीले आएर गरेको हो नि हिजो। तपाईँले देख्नुभयो, तपाईँले देख्दै गर्दा त्यहाँनिर त्यस्तो सिनोहरू पनि त्यहाँ भइसकेको थियो, झाडी जङ्गल कस्तो थियो, आज पनि त्यहाँ, आज पनि कस्तो जङ्गल थियो होइन, कस्तो हाम्रो श्रमदाता कसरी फान्नुभयो होइन। अहिले हेर्ने भने अहिले हेर्न सकिन्छ भने श्रम गरेर विकास हुने केही त हुन्छ नि, सुरुवात त हो नि होइन। भने श्रम गरेर विकास हुँदैन भनेर भन्नु चाहिँ त्यो के भने उहाँहरूले चाहिँ आजभन्दा अगाडिका दलहरू, पुराना दलहरूले चाहिँ उहाँ के भने हाम्रो श्रम संस्कृति पार्टीलाई होइन के अरे संस्कृति प्रगति भएको हेर्न नचाहने त्यस्तो खालको एउटा तत्त्व होइन, त्यस्तो खालको एउटा जमात होइन, त्यो जमातले चाहिँ त्यसो भनेको होइन। तर श्रम नगरिकन कुनै पनि देशमा लागेको रिकर्ड छैन।
तपाईँको पछिल्लो समयमा जस्तै डाक्टर पढिएका होइन, विद्वान भनिएका व्यक्तिहरू, विश्लेषकको रूपमा चाहिँ चिनिएका चिर परिचित व्यक्तिहरूले के भनेको छ भने यो व्यवस्थाले हुन्छ, यो व्यवस्थामा केही पनि हुँदैन, यो पार्टी पनि खराब, त्यो पार्टी पनि खराब, त्यो मान्छे पनि खराब, बालेन शाह पनि खराब, रवि लामिछाने पनि खराब, हर्क साम्पाङ पनि खराब, यो व्यवस्था पनि ठिक छैन, अर्को व्यवस्था आएपछि मात्रै हुन्छ भन्छन्। कतिपय मान्छेहरू चाहिँ राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छ। के
त्यो यस्तो हो, आफ्नो आफ्नो समर्थन हुन्छ, समर्थकहरू हुन्छ, समर्थकहरूले भनेको कुराहरू उहाँहरूलाई होला होइन। अब हाम्रो पनि अहिले तपाईँको होइन, राजा आउँदा राजाले पनि हिजो हामीले चाहिँ देखेकै हो होइन, राजाले पनि के गर्नुहुन्छ, राजाले के के भयो भन्ने कुरा देखेको त्यही भनेर चाहिँ जनताहरूले राजालाई फालेको पनि हो हामी सबैले होइन।
फेरि राजा आउनु पर्ने हो त सर विकास हुनलाई?
अब अहिलेको यो अब यो देशमा परिस्थितिमा चाहिँ राजा आएर देशमा साम्य हुन्छ, देशमा विकास हुन्छ भन्नु चाहिँ म चाहिँ पत्याउँदिनँ। किनभने अहिलेको जस्तो व्यवस्था, जुन अहिलेको जुन लोकतन्त्र छ, योभन्दा चाहिँ अरूको विकल्प कुनै पनि छैन। व्यवस्थाको कुरा गर्ने हो भने हुन्छ, जमातमा चाहिँ आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो समर्थक हुन्छ, राजावादीहरूले त्यो भन्नु स्वाभाविक कुरा हो होइन। तर किनभने हिजो उहाँले त प्रत्यक्ष रूपमा उहाँलाई देखेर उहाँलाई भोगेर हामी आएको हो नि त होइन।
हो नि, हो
राजाले यही गर्छ भन्न चाहिँ त्यो सकिँदैन। योभन्दा राम्रो विकल्प अहिले लोकतन्त्रभन्दा राम्रो विकल्प चाहिँ कुनै पनि छैन होइन। तर यही लोकतन्त्रलाई पनि यसलाई पनि त एउटा सही ट्र्याकमा ल्याएर होइन, यहाँ चाहिँ जुन लोकतन्त्रमा चाहिँ जुन अहिले हालीमाली गर्ने एउटा नेता भनाउँदाहरू छन् होइन, नेतृत्व गर्ने मान्छे छन्, त्यो सही मान्छे यहीँबाट छान्दा पनि त सकिन्छ नि त।
नेतृत्व गर्ने मान्छे सही परेन,
यहीँ कहीँ हुनुहुन्छ, तर उहाँहरूले के उहाँहरूको एउटा चाहिँ पुराना दलहरूको झुन्डले गर्दा उहाँले अवसर पाउनु भएको छैन, पाउन सकेका छैन।
गुटबन्दी भयो, स्वार्थीमा लिप्त भयो, भ्रष्टाचारीमा लिप्त भयो।
गुटबन्दी भएर उहाँको झुन्ड, त्यही कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ जुन अहिले केही गर्छु भन्नेले अवसर पाउन सक्नु भएको छैन।
यदि यो व्यवस्थामा पनि सही मान्छे आयो, इमान्दारी मान्छे आयो, भ्रष्टाचार विरोधी मान्छे आयो भने यो व्यवस्थालाई राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ, देश चलाउन सकिन्छ।
सकिन्छ, एकदम सकिन्छ। र हाम्रो चाहना पनि त्यही हो। अब यो देशमा सही ट्र्याकमा ल्याउने यो देशलाई होइन, यो जुन भ्रष्टाचारले थिलथिलो भएको यो देश होइन, यहाँभन्दा तल थिलथिलो हुने ठाउँ छैन क्या होइन।
छैन
त्यति भ्रष्टाचार छ यो देशमा, त्यति करप्सन छ यो देशमा होइन। अब तपाईँ कहीँ जानु पर्यो भनेदेखि तपाईँले 10, 20, 50को नोट, 100को नोट, 1000को नोट निकाल्ने त काम बन्दैन।
हो
त्योभन्दा ठुलो भ्रष्टाचार के हो यो देशमा होइन।
हो।
यसैलाई चिर्नको लागि होइन, यसलाई निर्मूल पार्नको लागि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको एउटा अध्यक्ष, श्रम पिता भनौँ, हामी श्रम पिता पनि भन्छौँ उहाँलाई, अध्यक्षज्यूले चाहिँ उहाँ चाहिँ म अब चाहिँ केही यो देशमा गर्छु भनेर अगाडि आउनुभएको छ। र अगाडि आउँदै गर्दा पनि उहाँलाई हरेक किसिमको ट्याग लगाएर चाहिँ उहाँलाई खुट्टा तान्ने प्रवृत्ति भएको छ होइन। यो चाहिँ देशको दुर्भाग्य हो, यसो नगरिदिनु होला होइन। किनभने श्रम पार्टी भनेको विचार, भिजन होइन, मेहनत, परिश्रम सबै कुरालाई समेट्दै लिएर आएको, समेट्न सक्ने एउटा पार्टी हो होइन,
भनेपछि अब देशलाई बचाउने, देशलाई स्वावलम्बी बनाउने, आत्मनिर्भर जनता बनाउने अन्तिम विशेष विकल्प भनेको नै श्रम संस्कृति पार्टी।
एकमात्र हो विकल्प हर्क श्रम शक्ति पार्टी हो, हर्क साम्पाङ हो, हर्कवाद हो।
हस्, नमस्कार।
नमस्कार।